मर्निङ, नमस्ते सबैजना मित्रजनाहरूमा। आज चाहिँ गाउँतिरको यसो सानो भ्रमण गर्न जाउँ कि भन्ने विचारले आज चाहिँ गाउँतिर जाँदैछु। साथमा रहनु होला। आज म चाहिँ भुजुङ गाउँको यात्राको लागि निस्किन लागेको छौँ। ल फाइनली चाहिँ केबिनको एउटा टिकट पाइयो होइन, नआइदियो भए त
लेख्दै हुनुहुन्छ।
लेख्दैछ साथी चाहिँ बिजी छ, बिहान फोन गरेर जस्तो लाग्थ्यो, फेरि पाइन्छ भन्ने चाहिँ आश लाग्यो होइन। आज म जाने दिनमा ल फाइनली भुजुङको टिकट पनि फेला पारेर लियो पनि होइन। ल फाइनली टिकट पनि काटियो, गाडी रहेको छ यो भुजुङको लागि होइन। अब जाने तयारीमा। अहिले चाहिँ मेरो सिट चाहिँ केबिनको रहेको छ, सामान चाहिँ मेरो यहाँ राखेको छ। यसलाई चाहिँ कहाँ एडजस्ट गर्ने होला भनेर सोच्दैछु म। आज चाहिँ भुजुङ जाने चाहिँ प्याक रहेछ। ल गाइज, अब हाम्रो गाडी चाहिँ अमरसिंह बस स्टेसनबाट चाहिँ गाडी हाम्रो मुभ भइसकेको छ। अब हामी चाहिँ भुजुङको यात्राको लागि चाहिँ निस्किसक्यौँ। बेकनस हुँदै सग्रेबास हुँदै हामी चाहिँ मादी नदीको पुललाई दर्शन गर्दै रामबजार प्रवेशद्वारबाट इन्टर हुँदै हामी लमजुङको यो रामबजार बजार क्षेत्रभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ। अति नै रमणीय स्थान रहेको छ यो रामबजार। चाहिँ चियाको पहिला चुस्के होइन, चेस साथीभाइसँग चिया खाँदै ब्ल्याक टी। यहाँ तुल ब्रो यता, मेरो भाइ यता है।
छालेको।
ल खानु त अब उहाँहरू चाहिँ अब ल चेस मेरो बिस्कुट होइन, समोसा चियाको साथमा सोप्दै। अहिले हामी चाहिँ डडुवा गाउँ आइपुगेका छौँ। चारैतिरबाट डडुवा गाउँलाई चाहिँ कुहिरोले ढाकेको छ। बर्खा लागेको चाहिँ महसुस भयो आज। र डडुवा गाउँ पश्चात हामी चाहिँ गिलुङको प्रवेशद्वार इन हुँदै सालमै भन्ज्याङमा चाहिँ लन्च ब्रेक चाहिँ सालमै भन्ज्याङमा हुँदैछ। Hello, good morning to all. आजको लन्च चाहिँ सालमै भन्ज्याङमा विथ my friend Tul Gurung है, तुल गुरुङको साथमा र यता भुजुङे नानीहरू लजाएर बिजोग छन् यिनीहरू। अहिले हामी चाहिँ सालमै भन्ज्याङमा चाहिँ लन्च गरेर घामरङ बेसी हुँदै हामी चाहिँ मालिङ आइपुग्यौँ। र मालिङ पश्चात हामी चाहिँ घलेगाउँ हुँदै नायु हुँदै, आजको मौसम चाहिँ त्यति सफा छैन, चारैतिर बादल लागेको छ। घनपोखरालाई चाहिँ आज पुरा टम्म बादलले घेरेको छ। र त्यस पश्चात चाहिँ हामी चाहिँ फाइनल्ली भुजुङ आइपुग्यौँ आफ्नो फाइनल डेस्टिनेसनमा। आज बस चाहिँ यहाँसम्म आइएन, म अहिले यो कोल्दोमा छु। यो चाहिँ हाम्रो श्री उर्गन टासी चोलिङ गुम्बा। अनि म चाहिँ यहाँ सासु आमाको वेटिङमा छु। यहाँ पानी परेको हुनाले चाहिँ अब गाडी चाहिँ यहाँसम्म आएन, माथि यहाँ एउटा खोल्सा छ, खोल्सासम्म मात्रै गाडी आयो। सामान चाहिँ यहाँ छ, एउटा बोरी यहाँ छ, अनि एउटा ब्याग यहाँ छ, अनि मेरो ल्यापटप ब्याग चाहिँ पछाडि भिर आएको छु। Stay tune guys. ल फाइनल्ली भुजुङ इन्टर भइसक्यो। अहिले म चाहिँ सङ्ग्रहालयनिर छु, सासु आमाको वेटिङमा छु। डोको लिएर आएपछि सायद ढोकामा लैजाउँ भन्ने विचारले चाहिँ बसेको। ल गाइस, अब चाहिँ पक्का गाउँले पारामा आइयो है, डोको सोको बोकेर होइन, ड्याङडुङ भारी बोकेर। अँ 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 हो, भुजुङको नजारा अहिले यस्तो छ। गाउँमा पानी परेर बर्खा लाग्यो नि त, बर्खाको सिजन, भर्खर पानी परेर चाहिँ पानी विषय भएको छ अहिले। अनि सासामा चाहिँ मलाई लिनु आएछ, पछाडि आउँदैछ। म चाहिँ यहाँ आज आएको यसो 2-4 दिनलाई भेटघाट कार्यक्रम।
खन फोनेला ठगो।
गर्मीको माहौल छ, पानी परेको छ। फाइनल्ली आइपुग्यो घर। भारी बोक्दै पक्का गाउँले स्वरूपमा आइपुग्यो अहिले। भुजुङ गाउँको चाहिँ नजारा यस्तो छ अहिले, देख्न सक्नुहुन्छ।
Hello guys.
ल फाइनल्ली फ्रेस भयो। भुजुङको अर्ग्यानिक टीको चुस्कीसँगै तपाईँहरूलाई भुजुङबाट सबैलाई हाई अर्ग्यानिक चियासँगै। ओके गाइज, आज म भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। यहाँसम्म तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, stay tune guys.